रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
एउटा अत्यन्तै नयाँ र ट्विस्ट सार्वजनिक भएको छ। नेकपा एमाले नेकपाका संयोजक र सहसंयोजक प्रचण्ड र माधव नेपाललाई खास गरी केपी ओलीले सम्पर्क गरेर चुनावी तालमेलका लागि अफर गरेको विषय सार्वजनिक भइरहेछ। यदि यो सत्य हो भने एमाले किन यो ठाउँमा पुग्यो?
यो पोलिटिक्समा यस्ता कुराहरूलाई यस्ता ट्विस्ट एन्ड टर्नहरूले भरिएको हुन्छ। पोलिटिक्स भनेको चाहिँ नेपालको राजनीति चाहिँ विधि सिद्धान्तमा चल्न छोडेको त धेरै भएको छ।
हजुर
वर्षलाई त्यो कुरो थाहा नहुने कुरै भएन, होइन?
हजुर
धेरै पहिलाबाटै त्यो भइरहेको छ। नीति सिद्धान्त भन्दा पनि सत्ता केन्द्रित भएको छ। सत्ता केन्द्रित राजनीति भइरहेको हुँदाखेरि यस्तो राजनीतिमा यी खालका समीकरणहरू धन्नै चुनावभन्दा अगाडि नै अलि पहिले सार्वजनिक घोषणा नै हुन सक्छन्, हुन पनि सक्छन् भनेर हामीले अनुमान गरिरहेका थियौँ। त्यो चाहिँ सार्वजनिक घोषणा चाहिँ भएनन्। चुनावी तालमेलमा चाहिँ यस्ता खालका समीकरणहरू बन्दैनन् भन्न सकिँदैन, बन्न सक्छन्।
डाक्टर साहब, ट्विस्ट एन्ड टर्न हुन सक्छ, यो स्वाभाविक हो। तर एमाले जस्तो जरा गजबको भएको सङ्गठनलाई यो अवस्था यदि सत्य हो भने किन आइलाग्यो? कारण के हो? यसको कारण पहिचान गर्न खोजेको तपाईँ मार्फत डाक्टर साहब।
गुड, भेरी गुड, निकै गहिराईको प्रश्न गर्नुभयो। एमाले जस्तो पार्टी जसका सङ्गठनहरू अहिले पनि जीवित नै छन् र सशक्त नै छन्, गाउँ गाउँमा टोल टोलमा सङ्गठन निर्माण गरेको पार्टीले पनि कतै धौधगाएको त होइन कि किन यो धौधगाइरहेको छ त, धौधगायो त भन्ने यो एकदमै एकदमै अलि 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 अपसकुनको सङ्केत हो। यो सङ्केत चाहिँ राम्रो होइन यदि त्यो ट्विस्ट एन्ड टर्न लिन खोजेको भनेदेखि।
हजुर
अब यस्तो अवस्थामा चाहिँ एउटा त के होला जस्तो लाग्छ मलाई भन्दाखेरि, अब नयाँ र नयाँ भर्सेस पुराना भन्ने एउटा भाष्य निर्माण भएको छ सोसाइटीमा, एउटा न्यारेटिभ बनाइएको छ।
हजुर
एउटा न्यारेटिभ के पनि बनाइएको छ भन्दा पुरानाले केही पनि गरेन र नयाँले चाहिँ यहाँ तुरुन्तै सर्लक्कै बनाइदिइहाल्छन्, 5 वर्षमा देशलाई चाहिँ पुरा सिङ्गापुर नै बनाइदिन्छन् भन्ने खालको भाष्य निर्माण भइरहेको छ सर।
हो हजुर।
त्यो भाष्य निर्माण भइरहेको बेलामा जनताको मतमा पनि कति चेतनशील मत हामीसँग छ भन्ने कुरालाई पनि कहिले कहिले पछि फर्केर हामीले हेर्नुपर्ने हुन्छ। अहिले पनि मतदानको आधारमा हामी एजेन्डालाई मुद्दा हेरेर होइन कि मुद्रा हेरेर मतदान भएका पनि छन्, होइन? मुद्दा र मुद्राका मतदान हुने गर्छन् र त्यहाँ मुद्दाभन्दा पनि मुद्रा हावी भएका अघिल्ला निर्वाचनहरू त हामीसँग बाँकी नै छन् नि, होइन र? त्यसरी चाहिँ एजेन्डा हेरेर, सिद्धान्त हेरेर, नीति हेरेर, भिजन हेरेर त्यस आधारमा, मुद्दाका आधारमा चाहिँ मतदान गरिदिने त्यो खालको युरोपियन सोसाइटी भइदिएको भएदेखि सायद यस्ता खालका खेलमेलहरू गर्न पर्दैन थियो। आफ्ना नीति र सिद्धान्तहरू प्रष्ट रूपमा चाहिँ लिएर जनताको बिच जान सक्नु पर्थ्यो।
एमाले रक्षात्मक अथवा डराउनु पर्ने अवस्था यदि तालमेलको प्रस्ताव राखेकै हो भने, किनकि नेकपाको शीर्ष तहको नेताले यो भनिराख्नु भएको छ, ठ्याक्कै जर कारण तपाईँले भनेको नयाँ पुरानो र नयाँको भाष्य एउटा त्यो मात्रै कारण हो वा आफै झापा 5मा जो बालेनको हुरी देखिन्छ त्यसबाट त्रसित भएर हो वा पुरानाहरूको अब एउटा एउटा फेज त हुन्छ नि त, चाहे त्यो प्रजा परिषदको कुरा गर्नुहोस्, पञ्चायत फेलमा 46 पछाडि उदाएका काङ्ग्रेस एमालेको कुरा गर्नुहोस्, पञ्चायत सुकेको कुरा गर्नुहोस्, यो भोग पुगिसकेको अवस्थामा सम्भवतः एमाले पुग्यो वा काङ्ग्रेसहरू पुगे, यसको कारण सहितको विश्लेषण मलाई बुदागत रूपमा दुई तीनवटा भनिदिनुहोस् त डाक्टर साहब, व्याख्या नगरी के हो?
मलाई के लाग्छ भन्दाखेरि एकदम व्याख्या नगरिकन मलाई लागेको कुरो गर्नु पर्दाखेरि त्यसरी चाहिँ नि सहरी क्षेत्रमा केही हदसम्म चाहिँ डराउनु पर्ने अवस्था काङ्ग्रेसलाई पनि एमालेलाई पनि छ।
हजुर हजुर
सहरी क्षेत्रमा डराउनु पर्ने अवस्था केही छ, तर सहरी क्षेत्र मात्रै पुरै मतको चाहिँ निर्णायक चाहिँ होइन।
हजुर
हाम्रो देश चाहिँ गाउँले बनेको देश हो। त्यसो भएको हुँदाखेरि चाहिँ गाउँतिरका चाहिँ यिनका सङ्घ सङ्गठनहरू अहिले पनि जेको त्यही भएको मैले बुझेको छु। म पनि गाउँतिर घुमेर आएकै हुँ।
हजुर।
त्यसरी त्यसकारण पनि अब अहिले चाहिँ थोरै मत भार चाहिँ यताउति चाहिँ हुन्छ। झापामै पनि मलाई लागेको त झापामै पनि 23,000 मतले चाहिँ अघिल्लो पटक त ओलीले जित्नु भएको थियो नि, होइन र?
त्यसमा 26,000 मात्रै राप्रपाको हो फेरि।
अब त्यो होला त, जस ओलीले जितेको त्यति मात्रै हो, होइन?
हो हो
त्यति मात्रै चाहिँ जित्नु भएको थियो। अब त्यति ठुलो मतान्तरमा चाहिँ निर्वाचन विजय गर्न नसके पनि थोरै अलिकति फरक चाहिँ आउला।
हजुर
उहाँले त तालमेल गर्न खोजेको भएदेखि त्यही पहिलाको मतान्तरलाई नै कायम राख्ने भन्ने किसिमले तालमेल गर्न खोजेको भएदेखि त अर्को कुरा हो, होइन भनेदेखि झापामा चाहिँ थोरै झिनो मतले पनि ओलीले त्यो निर्वाचन जित्नुहुन्छ भन्ने मेरो बुझाइ हो सर।
हजुर हजुरको बुझाइ हो। एमाले स्वयंका प्रति उहाँ डराएर यो गरिराख्नु भएको छ, अलिक साइज घट्न सक्छ भनेर चिन्ता डर
होइन, साइज घट्न सक्छ, किन भन्दाखेरि भारतमा पनि त 4 दशक शासनहरूको काङ्ग्रेस आइ चाहिँ अहिले त राष्ट्रिय पार्टी पनि बन्न नसकेको अवस्था त छैन र।
होइन, त्यो त एकचोटि मात्रै खस्केन, खस्केपछि खस्को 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 खस्क्यो खस्क्यो सकियोतिर गएको छ नि त त्यहाँ त, होइन?
अनि ओ एकचोटि खस्क्यो भनेदेखि खस्कियो नि सर, यस्तो छ 64मा पनि त खस्केको होइन र, हो नि। त्यो त इतिहास त अस्ति भर्खरको कुरालाई बिर्सिनु त भएन नि।
हो।
64मा त ओलीले त्यहीँबाट निर्वाचन हारेको पनि त हो नि। 64मा त माओवादी सारा सरसँग मैले एक मिनट मागेँ।
मानिसको नेपाल डाक्टर साहब, नेपालमा मानिसको मनोविज्ञान करिब 10 वर्षमा परिवर्तन भइरहेको पनि देखिन्छ, एउटा टेन्डेन्सी 10-10 वर्षमा चुनावी एक खालको र्युमर आइरहेको पनि देखिन्छ।
हो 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 हो
हेर्नुहोस्, त्यो 64 तपाईँले सम्झिनुभयो ठिक हो, तर 79 नै एक खालको र्युमर आएको थियो, त्यो अलिकति मात्रै आएको थियो।
हो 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 हो।
यो पटक त त्यो 64को माओवादीको भन्दा पनि खतरनाक आउन सक्ने तपाईँहरू जस्ता भुक्तमान विज्ञहरू बताउँछन्।
अब हो यस्तो कुरा एकदम सही कुरा गर्नुभयो, त्यो आउन सक्ने सम्भावना
अनि तपाईँले सहरी क्षेत्र भन्नुभयो, सहरी क्षेत्र कुरा गर्दा 165वटा निर्वाचन क्षेत्रमा हाम्रा सहरी क्षेत्रको हिसाब गर्यो भने मैले त गर्न भ्याएको छैन, एकजनाले गरेको सुनाउनु भएको 100वटा निर्वाचन क्षेत्र वरिपरि त हाम्रो सहरी क्षेत्र निर्णायक छ भन्दै हुनुहुन्थ्यो, यदि सत्य हो भने।
होइन। सहरी क्षेत्र निर्णायक त पपुलेसनको हिसाबले, मतदाताको हिसाबले सहरमा बढी मतदाता हुने भएको हुँदाखेरि जनघनत्व।
जनघनत्व पनि छ र त्यस्ता क्षेत्र खोज्यो भने 100वटा क्षेत्र चाहिँ निर्वाचन क्षेत्र चाहिँ हाम्रो सहरी क्षेत्र प्रधान क्षेत्र छ अरे।
अब मैले यहाँको सम्मानित मिडियाबाट मैले के भन्न चाहन्छु भन्दा, हामीले हाम्रो नेपाली जनताको खोजी र मानवीय स्वभावको खोजी पनि, नयाँको खोजी गर्ने मानवीय स्वभाव पनि हो, नेपालीको मात्र नभएर।
हजुर हजुर
तर नेपालमा चाहिँ हरेक 10 वर्षमा मानसिकता परिवर्तन हुन्छन्, अलिकति नयाँ खोज गर्छन्। हजुरले भनेको कुरासँग मेरो पूर्ण सहमत पनि छ, नयाँको खोजी गरेको छ।
हजुर
तर एउटा कुरा के बुझिदिनुपर्छ भन्दाखेरि अहिलेको निर्वाचन मात्र नयाँ र पुराना भर्सेस मात्र नभएर यो भित्र कतै कतै जियोपोलिटिकल कनेक्सनहरू पनि गाँसिएका हुन सक्छन् भन्ने कुरालाई पनि मध्यनजर गरिदिनुपर्छ, एउटा कुरा।
हजुर
र अर्को कुरा, नयाँसँग चासो हुनु मानवीय स्वभाव हो।
हजुर
नेपाली जनताहरूले नयाँ चाहन्छन्, नयाँ गर्न खोज्छन्, जसको परिणाम हामीले हेरेका थियौँ 2064को निर्वाचनमा माओवादी भन्ने पार्टी नयाँ पार्टी थियो होला नि त सर, होइन र? त्यो बेला त त्योभन्दा अगाडि त माओवादी पार्टी थिएन नि त, चुनाव त काङ्ग्रेस एमालेहरू राप्रपाहरू लड्दै आएका थिए।
हजुर
तर 64मा चाहिँ नयाँ पार्टी आयो, नयाँ पार्टीले नयाँ गर्छु भन्यो, यस्तो पार्टी आइदियो जुन पार्टी 10 वर्ष यो देशमा आन्तरिक गृह युद्ध त नभनौँ, एउटा सशस्त्र विद्रोह गरेर 17,000 जनाको कुर्बानी गरेर यो देशको काया पलट गर्छु, यो देशलाई चाहिँ चेहरा बदल्छु, यो देशको सशक्त सामन्त ध्वस्त गर्छु, भ्रष्टाचार निर्मूल गर्छु, देशलाई सुशासनमा लान्छु, यो राजा पनि फाल्छु, सबै गर्छु भन्दै आएको पार्टी त्यत्रो महान उद्देश्य, अहिले पनि महान जनयुद्ध भन्छन्, महान उद्देश्य बोकेर आएको नयाँ पार्टीलाई त जनताले विश्वास त गरे त हो, गरे त हो। तपाईँहरूले पनि सोचिदिनु पर्यो, गरे, लार्जेस्ट पार्टी बनाइदिए, सरकार बन्ने हैसियतको पार्टी त बनाइदिए त हो। 64मा चाहिँ माओवादी पार्टीलाई पनि बनाएनन् र। तर अनि त्यत्रो हौसिएर जनताले मध्येको पार्टीले गर्यो के भने त्यो नयाँ र यो नयाँका बिचमा पनि अझ फरक किसिमले हेर्नुपर्छ। यो नयाँ त खासै भन्ने राजनीतिक, सैद्धान्तिक र एउटा वैचारिक चाहिँ आड नभइकन असन्तुष्टिका मत बटुल्दै आएको नयाँ पार्टी हो सर यो त। अहिले हामीले चाहिँ होइन यो कुरा त बुझ्नुपर्छ नि, भएको कुरालाई भन्नुपर्छ, देश त बाँच्नुपर्छ नि।
हजुर।
नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, हामी नेपाली भएर बाँच्नका लागि त सोच्नुपर्छ नि। नयाँ त आए, तर नयाँहरूलाई न त इतिहासको अनुभव छ, न त वर्तमानको अनुगमन छ, होइन? नयाँ नारा लिएर आउलान्, तर
तर तिनलाई डाक्टर साहब, तिनलाई परीक्षित नहुँदै आशंका गर्नु पनि त जायज नहोला। फेरि अर्को कोण
आशंकाको कुरा होइन, आशंकाको कुरा होइन, इतिहासले के बताउँछ, इतिहास बिर्सिन हुँदैन।
डाक्टर साहब, इतिहास हेर्ने हो भने त हामीले प्रजा परिषदको इतिहास थियो, त्यो नामेट भएर गयो, ठिक।
इतिहासको नयाँले के गर्यो?
पञ्चहरूको इतिहास थियो, दबदबा थियो, त्यो करिब करिब अस्तित्वमा मात्रै छ, ठिक। 46 पछाडिका यी वर्षहरू आज पर्यन्त एग्रेसिभली र जग बसाएर आएका त ती दलहरू पनि एउटा फेजमा पुगे पछाडि नसुध्रिने हो भने सिद्धिने बाटो नि त होला नि त फेरि, होइन?
त्यो त
त्यही बाटो बिराएर त यी नयाँहरू आए। तपाईँले भनेकै शब्दको असन्तुष्टिलाई समाएर आए, असन्तुष्टि समाएर आएर त्यो असन्तुष्टिलाई उनीहरू सन्तुष्टिमा बदलिन दिन सक्छन् भने त तिनीहरू आएकोमा हामीले रिस, आवेग, ईर्ष्या वा चिन्ता जाहेर गर्नु पर्ला र?
बाटै एक्ज्याक्टली बाटै बिराएका कारणले त आए। अब असन्तुष्टिहरूको चाहिँ भण्डार बनेको छ हाम्रो समाज। असन्तुष्टि जतासुकै छन्, चाहे त्यो एडमिनिस्ट्रेसन होस्, चाहे त्यो स्कुल कलेज होस्, चाहे जेसुकै होस्, त्यहाँ असन्तुष्टिहरू छन्। असन्तुष्टिका मतहरूलाई उहाँले चाहिँ एक ठाउँमा ल्याउनु भएको छ, त्यो राम्रो पक्ष हो। अब यो असन्तुष्टिलाई विचारमा ढालेर, विचारमा ढालेर कार्यक्रम र नीति लिएर उहाँहरू वैचारिक किसिमले आउनुभयो भनेदेखि राम्रै होला देशका लागि। उहाँहरू पनि देश बिगार्ने भनेर नारा लिएर त आउनु भएको छैन।
हजुर,
हिजो पनि त अर्थमन्त्री, यहाँका गृहमन्त्रीहरू आफै गृहमन्त्री देशमा शान्ति कायम गर्छु भनेर बसेका गृहमन्त्रीले भुटानी शरणार्थी बनाएर पठाएको त देश त यही हो होइन।
हो हो।
यहाँ त भन्न त भनेकै थिए त, उनले पनि भुटानी बनाउँछु त भनेको त उनका नीतिले उनका सिद्धान्तले भनेको थिएन होला नि त। कुन चाहिँ टनका टन चाहिँ क्विन्टलको क्विन्टल ल्याउने भनेर कुनै पार्टीको सिद्धान्त र नीतिले भनेको थिएन होला नि त। त्यसो भएको हुँदाखेरि भूपालजी, म एउटा कुरा भन्छु, a good man is far better than the abstract political slogan भनेर जीवी सरले भन्नुहुन्छ। म पटक पटक सम्झन्छु, एउटा असल मान्छे अमूर्त राजनीतिक नाराभन्दा धेरै राम्रो हुन्छ। नेपाली जनताले नयाँ र पुरानो नभनिकन व्यक्ति असल रोजुन् र यो देश बाँचोस्, देश जोगियोस्, देश बाँचोस् होइन, देशलाई जोगाउँ, जनता बचाउँ भन्ने नारा लिएर अगाडि हिँड्नुपर्छ। हुन्छ, नयाँ आउँदा पनि राम्रै छ, ठिकै छ, त्यसले हामीलाई केही समस्या छैन। उनीहरू पनि देश बनाउनै भनेर आउने त होला नि। तर हेरौँला, नयाँमा पनि अहिले म अबाउट 70% व्यक्तिहरू अवसर नपाएर पुराना पार्टीमा झोला बेरेर हिँडेर पुराना पार्टीबाट कसैले खाइसकेर अलिकति खाएर अलि ठुलो भाग खान्छु भन्दा नदिए पछाडि पछाडि हिँड्दा हिँडेको छ, केही नपाए पछाडि अब यता गएपछि यहाँबाट अवसर पाइन्छ भन्ने अवसरवादीको झुन्ड पनि त्यो नयाँ नाम गरेको पार्टी त्यो लहरभित्र छ भन्ने कुरा पनि नेपाली जनतालाई सुसूचित गर्नै पर्छ।
डाक्टर साहब, तिनवटा कुराको अब कुरा गरौँ। एउटा चुनावी सम्भावित चुनाव पछाडिको शक्ति समीकरण अथवा परिणाम तपाईँले देख्दा के देख्नुहुन्छ एक। त्यस पछाडि दुईटा प्रश्न मेरा त्यसप्रति रहन्छन्, त्यो दुईटा प्रश्न अहिले राख्नु जायज हुन्न। पहिले सम्भावित शक्ति समीकरणको कुरा गर्नुहोस् त, परिणामहरूको।
मैले सोचेको सम्भावित शक्ति उसमा अहिले
275 निर्वाचन क्षेत्रलाई राजनीतिक रूपमा हिस्सा विभाजित गरिदिनुहोस् ल, कसको के।
मैले बुझेको छु, मैले बुझेको छु।
हजुर
मेरो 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 अध्ययन र मेरो दृष्टिले मैले थाहा पाएर मैले गरेका सूचना सङ्कलन अनुसार बजारका हल्ला त अब चाहिँ पुरै अब यहाँ त अरू पार्टीले त हाँपेर हिँड्ने हुने पनि भइसकेको छ पुराना पार्टीहरूले होइन।
हजुर,
बजारकै हल्ला सुनियो भनेदेखि त के हो त, किन चुनाव लड्ने हो, चुनावै नलडे हुने भएको छ होइन।
ठिक हो ठिक हो, तपाईँको कुरा सुन्नु त डाक्टर साहब। हजुर,
तर मलाई के लाग्छ भन्दाखेरि कुनै पनि पार्टी सत्ता आफै सरकार बनाउने हैसियत राखेर कुनै पनि पार्टी आउँदैन। यो लेखेरै राख्नुहोस्, लेखेर राख्नुहोस्।
आउँदैन। ओके
निर्वाचनको घोषणा भएपछि फेरि तपाईँसँग बहसमा आउनेछु,
ओके, एउटा पार्टीको एकल बहुमत आउँदैन, तपाईँको क्लियर कुरा।
आउँदैन। अब दुईटा पार्टी मिलेर बन्ने अवस्था यदि आएछ भनेदेखि कि त एमाले र काङ्ग्रेस मिलेर सरकार बन्ला, कि त काङ्ग्रेस र नयाँ पार्टी मिलेर अथवा नयाँ पार्टी र एमाले मिलेर बन्ला, त्यसरी बन्न सक्छ सरकार।
नयाँ भनेको त्यो नयाँ भनेको को?
नयाँ भनेको त अलिक राष्ट्रपाललाई नै भन्ने होला नि त, नयाँ त होइन, त्यही हो नि।
ए ए ए ओके ओके।
अलिक अरू अरू नयाँहरू त त्यस्तो छ, अरू नयाँहरू त धीरे धीरे आउने।
डाक्टर साहब, अझै तपाईँबाट सपाट जवाब खोजेको चाहिँ सिट सङ्ख्याको आधारमा तपाईँले देखेको करिब करिब यस्तो वरिपरि भन्ने के हो? 1 2 3 4 5 पोजिसन गर्नुहोस् त।
यसको वरिपरि भन्दाखेरि मैले यो ठ्याक्कै यति चाहिँ निर्वाचन आउनु अझै बाँकी छ भूपाल सर होइन।
होइन, बाँकी छ, तथापि तपाईँको प्रोजेक्सन सुनौ न, त्यही पनि अहिलेको यथावत परिस्थितिमा रहेर यी परिस्थितिहरू यथावत रहे भन्ने शर्तमा।
अहिले अलि चाँडै हतार हुन्छ हाम्रो यो होइन। अहिले नै प्रोजेक्सन यहाँसँग मैले शिर झुकाएर बिन्ती गर्छु, यो देशमा कुनै पनि कुरा प्रोजेक्सन गर्न सकिँदैन, किनकि यहाँका मतदाताहरू अघि नै मैले भने मुद्दा हेरेर मतदान गर्ने मतदाता भइदिएको भएदेखि सकिन्थ्यो, मुद्दा हेरेर मतदान गर्ने मतदाता पनि यो देशमा अझै छन्।
ल डाक्टर साहब, त्यसो भए म तपाईँलाई
हाहुरी नगर्ने यहाँ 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 चाहिँ सुन्नु न, यहाँ बाउ मत छन्, यहाँ भाउ मत छन्, यहाँ भड्काउ मत छन्, यहाँ बहकाउ मत छन्। यहाँका मतहरूलाई यस्तो मत भएको ठाउँमा र यहाँ समीकरण अहिले भर्खर तपाईँले ट्विस्ट एन्ड टर्नको कुरा गर्नुभयो, यस्ता समीकरणहरू बदलिन्छन्, भोलि नै बदलिन सक्छन्, भोलि नै बदलिन सक्छन् भने यो ठाउँमा कसरी पूर्वानुमान गर्न सक्नुहुन्छ?
होइन, त्यो प्रस्ताव त हेर्नुहोस् न, अहिलेको परिस्थिति डाक्टर
तर यसका बावजुद पनि यिनले जेसुकै गरे तापनि एउटा पूर्वानुमान गर्न सकिने कुरा यति हो, कुनै पनि पार्टी चाहिँ एकल सरकार बनाउने हैसियत लिएर चाहिँ आउँदैन।
साहब, ओके डाक्टर साहब, यहाँ म तपाईँलाई सजिलोको लागि परिस्थितिहरू यथावत रहेको खण्डमा भन्ने मेरो शर्तसहित तपाईँलाई मैले सुनिएका केही चर्चाहरूलाई तपाईँ माझ राख्छु, तपाईँको त्यसमा के हुन्छ म सुन्छु। त्योभन्दा अगाडि चाहिँ एमाले राखेको प्रस्तावलाई नेकपाले खारेज गरिदिइसकेको विषय पनि सार्वजनिक छ।
हुन्छ।
एमालेसँग हामी चुनावी तालमेल गर्न सक्दैनौँ भनेर उहाँहरूले भनिदिइराख्नु भएको छ। एमाले किन यो अवस्थामा पुग्यो, किन यो प्रस्ताव राख्यो, यो आफैमा अचम्म लाग्दो र तपाईँ आफैले भन्नुभयो यो यदि हो भने शुभ सङ्केत होइन भनेर तपाईँले अघि नै पनि भनिदिइसक्नु भएको छ। म त्यता जान्न। तर बजारमा सुनिएको अहिले हल्ला 151 सिट रासोपा भन्ने उहाँहरूको दाबी छ, त्यतातिर म जान्न, त्यो उहाँहरूको दाबी हो। तर तपाईँहरू जस्ता विश्लेषकहरूको पनि फरक फरक कोणको कुरा आएकोले म दुईटा खालको कुरा चाहिँ राख्छु। एक खालको विश्लेषक भन्छन् 60 सिट हाराहारीको तलमाथि 5-10 सिटका अन्तरको 1 2 3 4 हुन्छ रासोपा, काङ्ग्रेस, एमाले, नेकपा भन्ने एउटा कोण छ। 50-60 50-60 का यी चारवटा दल हाराहारीको हुन्छन्, त्यसमा पनि नेकपा अझै तल, तर रासोपा, काङ्ग्रेस र एमाले चाहिँ 60 सिटमा 5-10 सिटको मात्रै यिनीहरू पहिलो दोस्रो तेस्रो हुन सक्छन् भन्ने एउटा अड्कलबाजी एक।
अब
दोस्रो चाहिँ 100 सिट वरिपरिको रासोपा बन्छ बिना बहुमतको दल, त्यसले नेकपा र मधेस केन्द्रित दल मिलाएर सरकार बनाउँछ। काङ्ग्रेस एमाले चाहिँ 50 को वरिपरिको काङ्ग्रेस, 40 र 50को बिचको एमाले भन्ने खालका कोणहरू छन्, यो खालको विश्लेषण सुनिन्छ। यसमा तपाईँ कुनमा हुनुहुन्छ अहिलेको यथावत परिस्थितिहरू निरन्तर रहेमा? ल तपाईँलाई सजिलोको लागि।
मलाई एकदमै सजिलो पारिदिनु भयो तपाईँले भनेको पहिलो जुन अनुमान एस्टिमेट गर्नुभएको छ नि, सो मलाई लाग्छ अहिले पनि त्यस्तो होला।
हजुर,
यति त्यति ठुलो पार्टी जसले मधेस
त्यो पहिलो भनेको कुन भन्नुभयो? मैले दुई तिनवटै भने, तपाईँले भनेको
होइन, पहिलोमा चाहिँ 5-7 सिटको फरक पर्ला र त्यसले गर्दा पनि एउटा सम्भावना लार्जेस्ट पार्टी रास्वपा नबन्ला भन्न सकिँदैन, तर सरकार बनाउने हैसियतमा चाहिँ नपुग्ला।
ए 5-7 सिटको फरक हो। हजुर,
अब यो मत बन्दैन भन्न सकिँदैन। र त्यसका बावजुद पनि एमाले र काङ्ग्रेसलाई छोडेर अरू टाकन टुकुन गरेर सरकार बनाउने हैसियत भएछ भने पनि त्यसले मुलुकलाई झन् ठुलो अस्थिरतामा धकेल्छ र 6 महिने 9 महिने सरकारभन्दा बढी हुँदैन। मधेसको राजनीतिलाई हामीले राम्रोसँग नजिकबाट हेरेका छौँ, मधेसी नेताहरूको बारेमा हामीले हेरेका छौँ, जुनसुकै सरकार आउँदा पनि मन्त्री पद पछि फर्केर गएका हामीले हेरिरहेका छौँ।
ए
ती मन्त्रीहरू त्यो गठबन्धन चाहिँ यति झुरो गठबन्धन बन्नेछ र देश चाहिँ यति ठुलो अस्थिरतामा जानेछ। त्यस्तो बनेछ भने पनि होइन भनेदेखि अब चाहिँ जबरजस्त रास्वपा एउटा ठुलो पार्टी हो, त्यसलाई चाहिँ स्वीकार गर्नै पर्छ, मन नलाएर हुँदैन।
हजुर
रास्वपा एउटा ठुलो पार्टी हो। अब नेकपा एमाले, नेपाली काङ्ग्रेस र रास्वपा यी चाहिँ तिनवटा चाहिँ ठुला पार्टीको रूपमा दर्ज हुन्छन्।
हजुर,
यिनी तिनवटा पार्टीको बिचमा चाहिँ प्रतिस्पर्धा रहन्छ भन्ने मलाई लाग्छ।
ए भनेको त्यो तपाईँ पनि एउटा कोणमा 50-60 सिट हाराहारीको रासोपा पहिलो अनि अरू पनि 5-7 सिट अन्टरको दोस्रो तेस्रोमा पर्छन्, काँटा टक्कर काँटा टक्कर काँटा टक्कर होइन त, नेट टु नेट, नेट टु नेटको अवस्था।
यति भनिरहँदा जान सक्छ, हो पर्न सक्छ, त्यो चाहिँ हुन सक्ने सम्भावना हुन सक्छ। हजुर हजुर, नेटको अवस्थामा त्यो हुन सक्छ।
ए
र यति हो, रास्वपा चाहिँ नि अस्तिसम्म चौथो पार्टी बनेको थियो भनेदेखि अब चाहिँ रास्वपा पहिलो पनि बन्न सक्छ, दोस्रो पनि बन्न सक्छ, तेस्रो पनि बन्न सक्छ, चौथो त हुँदै हुँदैन। त्यो चाहिँ हो, त्यही नै हो।
प्रमुख तिनभित्र पक्का पक्की हो, यसमा दुईमा छैन त, होइन त डाक्टर साहब? अब मानौ ल यो भए पछाडि मेरा दुईटा प्रश्न लिक गरेका थिइनँ नि त अघि मैले तपाईँलाई, यो आइसके पछाडि मेरा दुईटा अहम प्रश्न छ।
मलाई त्यो लाग्छ।
मानौ रासोपा पहिलो दल बनो र सरकार बनायो, प्रमुख भनिएका दलहरू सेटब्याक भए, डाउन साइजमा गए भने त्यो बेलाको परिस्थिति र सम्भावित शासनको चित्र हामीले कस्तो देख्छौँ होला?
सर, यो भन्दाखेरि हजुरलाई पनि नमजा लाग्ला र सरलाई पनि नमजा लाग्ला।
होइन, मलाई नमजा लाग्ने कुरा छैन, यथार्थ भनिदिनुहोस् न।
अब त्यस्तो भइदियो भनेदेखि हामीले हिजो जेनजी आन्दोलनलाई हाँक्नेहरू पनि हामीले देखेका थियौँ। टिओबी ज्याकेट लगाएर चाहिँ जेनजी भाइ बहिनी, अबोध भाइ बहिनीलाई आदेश दिने, तिमी यहाँ हान, यहाँ हान, यहाँ हान भनेर चाहिँ त्यो पनि यहाँहरूकै जस्तै सञ्चार माध्यमले हामीलाई देखाएकै थिए। यो सरकार बनिसके पछाडि सायद इतिहासमा बिरलै पाइने बधाई, दलाई लामाको बधाई पनि आएकै थिए होइन। यो सरकार आएपछि अनि त्यसपछि गएर यसभित्रको चाहिँ सरकार अहिले बनेको सरकारका कनेक्सन पनि एनजिओ आइएनजिओसम्म जरा पुगेको कुरा पनि यहाँहरूलाई भनिरहनु पर्दैन। यदि त्यस्तै त्यहीबाट चाहिँ त्यही अन्तर्गत कि मन्त्रीहरू चाहिँ राजीनामा दिएर त्यही पार्टीका चाहिँ घन्टी चिन्ह लिएर चाहिँ चुनाव लड्न हिँडेको कुरा पनि यहाँहरूले देखिरहनु भएकै छ होला। यदि त्यस्तो अवस्था आइदियो र प्रमुख पार्टीहरू बाहिर रहने, प्रमुख पार्टीसँग चाहिँ प्रतिशोध साध्ने किसिमले टाक्कन टुक्कन गरेर चाहिँ सरकार बनाउने अवस्था भयो भनेदेखि यसले चाहिँ नसोचेको समस्या चाहिँ देशमा सिर्जना गर्न सक्छ सर। त्यो दुर्भाग्य चाहिँ नहोस् भन्छु मैले।
अर्को सम्भावित परिणाम प्रमुख तीन दल अब यी हुन्छन् भन्ने जो मोटामोटी पूर्वानुमान छ परिस्थितिहरू यथावत रहेमा, रासोपा त्यसलाई चाहेर पनि नचाहेर पनि प्रमुख तीनभित्र पर्छ भन्ने त तपाईँको पनि स्वीकारोक्ति छ, एक हिसाबले सबैको स्वीकारोक्ति छ होइन? पहिलो र तेस्रो बीच सम्भवतः सरकार बन्ला होइन, या त्यसमा अर्को पनि थपिनुपर्छ,
हो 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 हो, ठिक भन्नु, पहिलो र तेस्रो एक्ज्याक्ट
अथवा पहिलोलाई छाडेर दोस्रो तेस्रो, अथवा पहिलोलाई छाडेर दोस्रो तेस्रोहरू बीच पनि सरकार बन्ने भयो।
तपाईँलाई हुनु पर् होइन, त्यो पनि दोस्रो तेस्रो पनि बाट नि बन्न सक्छ, हुनुपर्ने नै पहिलो र तेस्रोबाट भइदिनु यो लोकतन्त्रको र बहुदलीय व्यवस्थाको धर्म हो।
ओके, ल अब मान्नुहोस् पुरानो परम्परागत भनिएको पार्टी कम्तीमा तेस्रो भइदियो अथवा रासोपा कम्तीमा तेस्रो भइदियो भने पहिलो र तेस्रोहरू बीच रासोपा र पुरानो परम्परागत भनिएको मूलधारको पार्टी बीचको सरकार बन्यो भने चाहिँ यो सम्भावना लाई पनि अकाट्य त भन्न मिलेन।
सकिन्छ सबका
यो भयो भने के हुन्छ त्यो बेलाको चित्र र सुशासनको पाटो?
त्यसो भइदियो भनेदेखि जति ठुलो भड्कालोमा देश जान्छ भनेर शङ्का गर्न सकिन्थ्यो, त्यो शङ्का चाहिँ गर्न पर्दैन। पहिलो र तेस्रो नै हो बन्नुपर्ने। यो त संस्कार बिगारेको हो कि
भनेको त्यो रासोपा अथवा हामीले चाहेर पनि नचाहेर पनि कि रासोपाकै नेतृत्वको सरकार कि रासोपा मिसिएको सरकार बन्ने सम्भावनालाई चाहिँ नकार्न सकिएन अब।
सकिँदैन, सकिँदैन। यहाँ त हुनुपर्ने नै त्यही हो। किन भन्दा अहिले त नेपाली कङ्ग्रेस र नेकपा एमाले पनि गलत गरेका हुन् के पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउँछ भनेको त त्यो गलत गरेका हुन्।
ए त्यो त प्रशस्त भोगि नै सक्यो डाक्टर साहब। अब तपाईँले यो बताउनुहोस् त, अन्तिम मेरो प्रश्न, रासोपाकै नेतृत्वमा मात्रै सरकार बन्ने अवस्था आयो भने तपाईँको भनाइ छ देश बडो गम्भीर सङ्कटमा जान सक्छ, अनुभव छैन, व्यवहारिकता छैन, प्रतिशोध सार्न सक्छन् भन्ने तपाईँको चिन्ता एउटा, यस्ता चिन्ता धेरैले गरे।
हजुर,
तर यदि रासोपा सहित अनुभवी दलहरू पनि मिसिएर सरकार बन्यो भने त्यसले चाहिँ सन्तुलित बाटो समाउँछ भन्ने हो।
एक्ज्याक्टली मैले भन्ने कुरालाई यहाँले प्रश्नकै रूपमा चाहिँ प्रश्न पार्नुभयो। सन्तुलित बाटो अपनाउँछ, रास्वपा पनि सरकारमा सामेल भएर पुरानो रास्वपाले नेतृत्व गरोस्, त्यो पनि समस्या छैन। तर अब यो स्थापित पार्टीहरू, परम्परागत पार्टीहरू छन्, त्यो सँगैको सरकार बन्छ, बन्नुपर्छ, चालाटुली बुटुली गरेर पर्दैन। रास्वपा र पुरानो पार्टीबाट एक अथवा पुरानो पार्टी दुईटा मध्येबाट एक, कि दुईटा मिलेर चाहिँ नबनाउनु है। फेरि दुईटा चाहिँ स्थापित पार्टी काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार बनाएको कुरा चाहिँ त्यो नेपाली जनताको लागि पाँच हुँदैन।
यदि नयाँ र पुरानो अनुभवी मिलेर बन्यो भने चेक एन्ड ब्यालेन्स हुन्छ तपाईँको कुरा, होइन त?
यी दुईटा मिलेर एक सेकेन्ड ब्यालेन्स हुन्छ र सन्तुलन पनि हुन्छ।
ओके, तर अर्को एउटा परिकल्पना पनि गरौँ ल। यो चुनाव हो, 64मा कसले त्यस्तो परिकल्पना गरेको थियो र मानौ अहिलेको हुरी, यो बतास वा भूकम्प सबै स्वरपटार बनाएर एउटैको सिङ्गल बहुमत आउने गरेको अवस्था आइदियो भने चाहिँ के होला?
हजुर, हो। अब त्यसले कि त ठुलो परिवर्तनमा देशलाई लैजाला, कि त देशलाई चाहिँ इतिहासमै नभएको चाहिँ भड्खालोमा चाहिँ देशलाई झाक्ला। यी दुईटा सम्भावना, यी दुईटा खतरा
यो दुईटा खतरा रहन्छ कि समूल परिवर्तन साँच्चै अर्को कि साँच्चै खराब, होइन त?
हो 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 हो, साँच्चै खराब हुन्छ, इतिहासमै सबैभन्दा खराब हुन्छ, खराब इतिहास।
तपाईँको ब्रह्मले देखेको चाहिँ, अब यी हामीले सबै सम्भावनाको कुरा गऱ्यौँ, तपाईँको ब्रह्मले देखेको चाहिँ हुने सम्भावित अवस्था चाहिँ के हो त?
मैले देखेको चाहिँ पुरानो पार्टी र नयाँ पार्टीको बिचको सरकार बन्न सक्छ। सत्ताका लागि हरेक सम्झौता गर्ने नेपाली राजनीतिक पार्टीहरूको कल्चरै हो। त्यो कल्चरबाट टाढा चाहिँ यी चाहिँ अवसरवादीकै झुन्ड पनि छ त्यो नयाँ भन्नेभित्र, होइन?
हजुर,
त्यसो त्यो पाखा रहन्छ, त्यो चोखो रहन्छ भनेर चाहिँ त्यो आशा गर्दै नगरौँ।
अर्थात् तपाईँको ब्रह्मले देखेको चाहिँ नयाँ र पुरानो बिचको सरकार बन्ने सम्भावना प्रबल छ, होइन त?
दिवा सत्ता मात्र हुन्छ, हुने नै हुनुपर्ने पनि त्यही हो, हुने सम्भावना पनि त्यही हो, हुनुपर्ने पनि त्यही हो।
हस् हस् डाक्टर साहब, यो बडो खँदिलो विश्लेषणका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।